पर्दैन त के गर्ने अब? उनले भगवानलाई भनेछन्, भगवान मलाई 5 लाखको लटरी फसाइदिनु, म तपाईँलाई 5000 चाहिँ चढाउँछु, तपाईँलाई भेटिने भयो 5000 चाहिँ मेरो। प्रार्थना गरे भगवानलाई। अर्का पनि भक्त रहेछन् त्यहीँनिर त्यस्तै लोभी, उनका पछि पछि उनले पनि भगवानलाई भने, भगवान मलाई चाहिँ 10 लाख परोस्, म तपाईँलाई 10,000 चढाइदिन्छु। ल हेर्नु, कम्पिटिसन भयो। तत्पश्चात समय बित्दै गयो। कुनै समयमा दैव संयोगले दुवैजनालाई लटरी परो, एउटालाई 5 को परो, अर्कोलाई 10 को परो। लटरी परो। लटरी परिसके पछाडि पैसा लिएर आउनु पर्यो। अब भगवानलाई चढाउनु पनि पर्यो। मन्दिरमा आएर जहाँ प्रार्थना गरेका थिए आएछन् ती एउटा भक्त जसलाई 5 लाखको परेको थियो, पोका पारेर सिक्का पैसा त्यो पोको पारेर लिएर आएछन्। अनि भगवानको मन्दिर अगाडि बसेर यसो रेखा कोरेछन्। रेखा कोरेर त्यो सिक्कालाई हातमा लिएर भनेछन्, भगवान यो म पोको भुत्त फ्याल्छु, तपाईँलाई चाहिए यदि तपाईँ लिनु, होइन भने अरू सबै मलाई नै फर्काइदिनु भनेछन् बालमुकुन्द भगवानको। त्यति भनिसके पछाडि उनले त्यो सिक्का भुत्त फ्याले। अब कसरी फ्यालेका थिए, आफ्नै हातमा त फ्याल्ने नफ्याल्ने, उनले बिस्तारै फ्यालेका, 2-4 रुपियाँ भगवान्कोतिर गयो, रेखा पारी, अरू सबै आफ्नैतिर पस्यो। उनले भनेछन्, भगवान धन्य हुनुहुन्छ, भक्तको रक्षा गर्नुहुन्छ हजुरले। हेर हेर प्रभु, हेर हेर स्वामी, कति बुद्धिमानी, कति भक्तको प्रिय गर्नेवाला भक्तवत्सल हुनुहुन्छ हजुर त। तपाईँलाई चाहिएको रहेन रहेछ सम्पत्ति, यो पैसा आखिरीमा तपाईँ त लक्ष्मीका पति हुनुहुन्छ, त्यसैले गर्दा मलाई नै दिनुभयो नि, रेखा पारेर राखिदिनु भयो भनेर उनले त्यहाँ रेखादेखि बाहिर रखा सबै पोको पारेर घरै लिएर गएछन्। त्यसैको पछाडिको लाइनमा फेरि ती 10 लाख वाला भक्त थिए। उनले भनेछन्, अरे मूर्ख, यस्ता त छन्, भगवान्लाई चढाउने पनि थाहा छैन तिमीलाई, रेखा कोर्दा कहाँ हुन्छ त्यसरी, त्यसरी हुँदैन, हेर यहाँ भनेर उनले चपक्क पोको खोले। पोको खोलेर यसो उँभो हेर्दै भनेछन्, सबैले आकाशतिर बसेर फर्केर हेर्छन्, हे भगवान भन्दै, हे प्रभु म पनि हजुरलाई आकाशतिर फर्केर भन्दैछु, तपाईँलाई चाहिएको जति यो दक्षिणा राख्नुहोस्, होइन भने सबै मलाई दिनुहोस् भनेर भूत उँभो फ्यालेका। अब माथि कहाँ अडिन्थ्यो र सज्जन, सबै हातैमा आएर झरो भक्तवत्सल भगवानको। लु हेर्नु भक्त, हेर्नु लोभको पराकाष्ठा। अब 10 लाखमा 10,000, 5 लाखमा 5,000 भनेको त्यो पनि छैन। भगवान्लाई त हेरेको हेरे, भगवान्को अगाडि गएर माग्नु हुँदैन, भगवान्लाई मागिरहनु पर्दैन। हाम्रा सन्तानलाई के चाहिन्छ कस्तो बेलामा भन्ने कुरा आमा बुवालाई थाहा हुन्छ, त्यो मागिरहनु आवश्यकता छैन। आमा बुवाले जानेको हुन्छ, बुझेको हुन्छ कति बेलाको समयमा कस्ता कुरा दिनुपर्छ भने। भगवान त हाम्रो पिता हो सज्जन, भगवान त हाम्रो पिता हो, जगत जननी हाम्री आमा हुन्। तसर्थ हामीहरूले माग्नुपर्ने कारण छैन। तर यति मात्रै हो, भक्तिको निष्ठा चाहिँ सुन्दर हुनु पर्यो, लोभ गर्नु भएन। भक्तिको निष्ठा सुन्दर भयो भने हामीले आत्मकल्याणलाई प्राप्त गर्दछौँ। यो भगवानको वचन हो। त्यसैले जो भक्त निष्ठा छ, निष्ठावान छ, उनीहरूको पछि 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 भगवान दौडेर जानुहुन्छ। त्यस्ता भक्तका पनि 3 प्रकारका भक्त छन् सज्जन। प्राकृतिक भक्त भनेको साधारण भक्त र मध्यम भक्त र उत्तम। यो भक्तिको पनि एउटा श्रेणी छ, भक्तका पनि श्रेणी छन्। साधारण भक्त त्यो हो जसले मन्दिरमा, देवालयमा भगवानको दर्शन गर्दछ। साउन लाग्न आँटो, असारको मसान्तसम्म खानु खानु नखानु सबै खान्छ, अनि साउनभरि पार्छु भन्छ। त्यस्तो भक्त चाहिँ साधारण भक्त हो फेरि। र मध्यम भक्त त त्यो हो जसले मन्दिरमा मात्रै नभएर हिँड्दै डुल्दै गरेका सन्त महात्माहरूमा पनि भगवानलाई देख्दछ, ती मध्यम भक्त हुन्। र उत्तम भक्त त्यो हो जसले हरेक चराचर जगतमा भगवानलाई देख्छ। चराचर जगतमा भगवानलाई देख्नेवाला भक्त उत्तम भक्त हुन्छ। र भगवान त भन्नुहुन्छ त्योभन्दा पनि उच्च श्रेणीको जुन भक्त छ त्यो मलाई साह्रो प्रिय छ। कुन भक्त भन्दा जसले दीयमानं न गृह्णन्ति बिना मत्सेवनं जना, जसले मेरो सेवा बाहेक अरू केही पनि माग्दै माग्दैन, दिँदा पनि लिँदै लिँदैन। हेर्नु न, दिँदा पनि लिँदैन, कामनाको त कुरा छोड्नु। जसरी प्रहलादजी हुनुहुन्थ्यो, प्रहलादजीले जब वरदान माग्नुभयो हिरण्यकश्यपलाई नृसिंह भगवानले वध गर्नुभयो।
केही गर्दा पनि शान्त भएन रिस भगवानको। प्रहलादले स्तुति गर्दा शान्त हुनुभयो र बाबुलाई भन्नुभयो, नानी वरदान माग, के चाहिन्छ तिमीलाई? प्रहलादजी वरदान माग्न चाहनुहुन्न थियो। प्रहलादजी भन्नुहुन्छ, भगवान म भक्त हुँ, म व्यापारी होइन। नसभृत्य सबै बढी, व्यापारी हो भने त्यसको बदलामा यो हुन्छ, साटासाट हुन्छ। मैले भक्ति गरेँ, भक्तिको बदलामा मलाई वरदान चाहिँदैन भगवान, मलाई केही चाहिँदैन। तर प्रहलादले विचार गर्नुभएछ, आफूभन्दा ठुला व्यक्तिले यदि कुनै राम्रा कुरामा बल गर्दैछन् भने त्यसमा धेरैचोटिसम्म नकार्नु पनि हुँदैन प्रेमीजन, त्यसलाई स्वीकार्नुपर्छ। प्रहलादले भन्नुभयो, यदि राशि समे कामान वरास्तो वरदर्शभा कामानां हृदय संरोहं भवतस्तु वृणे वरम्। हे स्वामी, यदि हजुर मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई यस्तो वरदान दिनुहोस्, मेरा मनमा आजबाट कुनै कुरा माग्ने इच्छा नै नहोस्। हेर्नु वरदान, यस्तो वरदान दिनुहोस्। हेर्नु, भक्तका त यस्ता वरदान हुन्छन्। यदि राशिष मे कामान वरास्त्वं वरदर्शभ, हे वरदान दिनमा श्रेष्ठ भगवान, तपाईँ यदि वरदान दिनै चाहनुहुन्छ भने मेरा मनमा कुनै कामना नहोस्। किन यसो भन्नुभयो? किनकि जब मनमा कामना हुँदैन नि, अनि शान्ति प्राप्त हुन्छ। तपाईँको मनमा कामना छ भने शान्ति कहिले हुँदैन। तपाईँले घरमा एउटा कार्यक्रम गर्नु छ, गुन्यौँ चोलो गर्नु छ, व्रतबन्ध गर्नु छ, हामी के भन्छौँ? यो काम चाहिँ सक्न पाए मेरो टाउको हल्का हुन्थ्यो भन्छौँ। यति गर्न पाए त मलाई कति आनन्द हुन्थ्यो होला, कति शान्ति मिल्थ्यो होला भन्छौँ हामी। किनकि त्यो कामना छ। यदि त्यो कामना जब सकिन्छ अनि तपाईँलाई शान्त मिल्छ। त्यसैले मनमा कामनै आएन भने कहिले पनि अशान्तपन हुँदैन। विहाय कामान्य सर्वान् पुमां सरति निस्पृह। गीतामा भगवान भन्नुहुन्छ, जसले कामना त्यागिदिन्छ, निष्प्रिय हुन्छ जो व्यक्ति, निर्ममो निरहंकार, जसमा अहंकार हुँदैन त्यस्ता व्यक्ति अनि मात्रै उसले सशान्तिम अधिगच्छति, शान्तिलाई प्राप्त गर्दछ। प्रेमीजन, अनि भक्त त्यस्तै प्रकारका शान्तिवाला हुन्छन्, शान्त स्वभावका हुन्छन्। अजातव शत्रव शान्ता, शान्त स्वभावका हुन्छन्। यी भक्तका आफ्ना आफ्नै प्रकार रहेका छन्। अब हामी कहाँ पर्छौँ, कुन श्रेणीमा पर्छौँ भन्ने कुरा आफै विचार गर्नुपर्छ प्रेमीजन। तसर्थ भक्तको अद्भुत अत्यन्तै महत्वशाली सुन्दर महिमा रहेको छ। आउनुहोस्, सुन्दर पावन कथामा प्रवेश गर्नुभन्दा पूर्व भगवान नामको माध्यमबाट मन र वाणीलाई शुद्ध बनाऊ, पावन बनाऊ। तत्पश्चात हामी अगाडिका चर्चा गर्नेछौँ। बोलो वराह भगवान की, भक्तवत्सल भगवान की।
जय हो जय। कृष्ण प्रभुको, कृष्ण प्रभुको गाएर भजन, भवसागर पार तरो साजना, भवसागर पार तरो साजना।
हरि बोल।
आश्चर्यम् एतस्मिन् कृतसङ्गीते युगे दृष्टं श्रुतं वापि तन्मे कथय नारद। बोले वराह भगवान की
जय हो।
हामी चर्चा गर्दै थियौँ प्रेमीजन, जहाँ प्रियव्रतको चरित्र मनु र शतरूपाका सन्तान थिए प्रियव्रत, ती प्रियव्रतको दिव्य चरित्र र तिनको वंशको बारेमा हामी चर्चा गर्दै थियौँ हिजोका सत्रमा। एक दिनको कुरा हो, जब युगहरू व्यतीत हुँदै हुँदै गयो, कृतं त्रेता द्वापरस्य कलिश्चेति चतुर्युगम् एतस्मिन् ये महासत्त्वा राजानो भूरि दक्षिणा। सत्य, त्रेता, द्वापर, कलि चार युग भए। चारहरू बिस्तारै बिस्तारै व्यतीत हुँदै हुँदै गए। अब सत्ययुगको प्रथम कल्पमा स्वयंभव मनु र शतरूपा उनका छोरा प्रियव्रत। एक दिनको कुरा हो, प्रियव्रतजी महाराजका समीपमा नारदजी आउनुभएछ। नारदजी आउँदा प्रियव्रतले नारदलाई देखे। नारदलाई देखेर तस्यासनं च पाद्यं च सम्यक् तस्य नैवेद्य वै स्वागतादिभिरालापै परस्परमवोचताम्। जब प्रियव्रतले नारदलाई देख्नुभयो, सबैभन्दा सुरुमा स्वागत गर्नुभयो। स्वागतम भो हे महाभाग, हे स्वामिन, हे मुने, हजुरलाई स्वागत छ, हजुर आउनुहोस्। आसनमा बसाउनु भयो, दिव्य पाद्यार्घ्यद्वारा सम्मान गर्नुभयो, पूजन गर्नुभयो, भोजन प्रसादीको व्यवस्थापन गराउनु भयो र अनि सुखशय्यामा शयन गराउनु भयो। त्यति गराइसकेर अनि प्रश्न गर्नुभएछ, हेर्नु अतिथि आउँदा के गर्नु पर्दो रहेछ? अतिथि आउँदा आउने बित्तिकै दैलोमा किन आएको हौ भन्नु हुँदैन रहेछ। दैलोमा आउँदैछ, देखिहाल्यो, के भो किन आएको भन्छौँ नि हामी, हुँदैन त्यसो भन्नु। अतिथि आउँदै हुनुहुन्छ भने पहिला स्वागत गर्नुपर्छ, अतिथिको सत्कार हुन्छ, अतिथिलाई बोलाउनुपर्छ। अतिथिलाई बोलाइसके पश्चात अनि हामीले उहाँहरूलाई थकित अवस्थामा हुनुहुन्छ भने विश्राम दिनुपर्छ, भोजन प्रसादीको व्यवस्थापन गराउनुपर्छ, अनि मात्रै कुशल क्षेम प्रश्न सोध्नुपर्छ, के छ हालचाल, के कारणले गर्दा आउनुभयो, हजुरको के कार्य थियो यस्तो, हजुरले मलाई बोलाएको भए पनि हुन्थ्यो, म आफै आउने थिएँ, हजुरले कष्ट गर्नुभएछ, के कारणले गर्दा आउनुभयो हे अतिथिदेव भनेर हामीले यस्ता वाणीद्वारा बोलीको माध्यमबाट अतिथिको सत्कार गर्नुपर्छ। हेर्नु, बोली मिठो भएन भने कहीँ पनि केही गर्न सकिँदैन। मिठो बोली हुनुपर्छ। बोलीमा मिठास छ भने सारा संसारलाई जित्न सकिन्छ, तर बोलीमा नराम्रा प्रकारका भाव झल्किन्छन् भने, बोलीमा निकृष्टपन छ भने त्यो व्यक्तिले कहिल्यै केही गर्न सक्दैन प्रेमीजन। तसर्थ बोली मिठो बनाउनुपर्छ। हे अतिथिदेव, किन आउनुभयो, के कारणले गर्दा आउनुभयो हजुर, के सेवा गरौँ हजुरको, सोध्नुपर्छ मिठो बोलेर। अनि त्यति गर्नुपर्छ। आज प्रियव्रतले नारदजीलाई भन्नुभयो, स्वागतादिभिरालापै परस्परमवोचता कथान्ते नारदं राजा प्रपच्छ ब्रह्मवादिना। र यदि अतिथिमा पनि कोही सन्तहरू आउनुभयो, कोही गुरुहरू आउनुभयो भने त हामी त्यति गरिसकेर कुनै न कुनै नयाँ कुरा जान्न भने पछि पर्नु हुँदैन। गुरुले केही भन्न थाल्नु भने अब सुरु भयो है, बाबैको बाजेको सुरु भयो भन्छौँ नि हामी, होइन? यी बाहुन हेर हेर काम पाउँदैनन्, बडबड गर्न थालिहाले, बाजेहरू काम छैन भनेर अब त्यहाँ नै लगाउन थाल्छौँ। हेर हाम्रो त के छ भने नि चलन अझ गुरु घरमा नआउन्जेलसम्म होइन कहाँ गए हो बाजे भन्दै यसो गरेर हेर्छौँ हामी। अनि गुरु आएपछि हजुर गुरु नमस्कार भन्छौँ। त्यो नमस्कारको काम छैन प्रेमीजन। नमस्कार पाउन गुरुहरू आएको होइन। गुरुहरूको आफ्नो महत्ता छ। गुरु शब्दको अर्थलाई हामीले कहाँ बुझ्यौँ र गुरुको छुट्टै महत्त्व रहेको छ।
गुकास्तु अन्धकार स्यात् ऋकार तन्निरोधक अन्धकार निरोधत्वाद् गुरु इत्यभिधीयते। अन्धकारबाट जसले उज्यालोतर्फ लिएर जान्छ हामीहरूलाई, उसलाई गुरु भनिन्छ। गुरु त्यत्तिकै कहाँ पाइन्छ र गुरुपद, गुरु पुरोहित भन्ने गरिन्छ। आजकल त हामी पुरेत पुरेत भन्छौँ। के हो यो पुरेत भनेको? के हो पुरेत भनेको? कसले बुझाइदिने मलाई? कति सुन्दर शब्द छ गुरुदेव भन्नु, पुरोहितज्यू भन्नु। यो पुरेत भन्ने शब्द हेपेर भनेको शब्द हो अथवा कसैले नजानेर भनेको हुन सक्छ। कति सुन्दर कुरा छ हेर्नु त। गुरुको अर्थ कति विशाल रहेछ, जसले अन्धकारबाट, अज्ञान रूपी अन्धकारबाट हामीलाई ज्ञान रूपी दिव्य प्रकाश दिलाउन सक्छ, उसलाई त गुरु भनिन्छ। कति सुन्दर कुरा छ। जसले पुरको हित गर्छ हरेक कार्यबाट, उसलाई पुरोहित भनिन्छ। पुरेत भनेको त पुरम रेतयति नाशयति, जसले पुरलाई नाश गर्छ, नगरलाई नाश गर्छ, डाकालाई पो भनिन्छ त पुरेत। कहाँ गुरुहरूलाई भनिन्छ? हामीले कहाँ बुझ्यौँ र? हामीले बुझ्नै सकेनौँ, हामीले जान्नै खोजेनौँ। जीवन प्रयोगवाद हो प्रेमीजन। यदि हामीले प्रयोग गर्न खोजेनौँ भने, जान्न खोजेनौँ भने, इच्छा आकांक्षा जगाएनौँ भने जिन्दगीमा कहिले केही पनि गर्न सकिँदैन प्रेमीजन। जीवन प्रयोगवाद हो, प्रयोग गर्नुपर्छ। एकचोटि प्रयोग गरेर हेर्दा के हुन्छ? तपाईँले घरमा आएको गुरुलाई गुरुदेव भनेर सुन्दर मिठो बोल्नु र गुरुदेवको प्रतिक्रिया हेर्नु, र घरमा आएका गुरुलाई बाजे भन्नु र तपाईँले प्रतिक्रिया हेर्नु, अझै म जस्तै पऱ्यो भने त हान्न फेर छैन स्याउको झट्टी। अलिक कडै खालका छौँ हामी फेरि है, किनकि गुरुको गुण हेर्नु, गुण दुई प्रकारले आउँछ। एउटा रगतको गुण आउँछ, वंशको गुण जो हुन्छ, खुनको नाता भन्छौँ नि हामी, जो आफ्नो परिवारबाट आएको हुन्छ, वंशबाट। मेरा वंशका व्यक्तिहरू हेरेर तपाईँले मेरो स्वभावलाई अलिकति आकलन गर्न सक्नुहुन्छ। सबै चाहिँ होइन, फेरि थोरै मात्रामा रगतको गुण सबैमा आएको हुन्छ र अर्को गुण आउँछ गुरुको कृपाबाट। र गुरुको कृपाबाट जुन गुण आउँछ नि सज्जन, आज हामी बोलिरहेका छौँ, यो मेरो खुनको गुण होइन, यो मेरो गुरुको कृपाको गुण हो। मेरो शरीर खुनको गुण हुन सक्ला, रगतको नाता सम्बन्धीको हुन सक्ला, तर मेरो विद्या, मैले बोलिरहेका यी पुराणका वाचन, यी वाणी मेरो गुरुको कृपा हो। आशीर्वाद सबैको हुन सक्छ, आशीर्वाद सबैले प्रदान गर्नुहुन्छ, तर वास्तविक कृपा गुरुको हो प्रेमीजन। र त्यस्तै गुरुका शिष्य हामी, र कहीँ कहीँ गुरुको कृपाले गुरुका गुणहरू आउँदछ। तसर्थ हामीले बुझ्नुपर्छ, बुझ्न खोज्नुपर्छ, नजानेका कुरा जान्न खोज्नुपर्छ, शब्दलाई ध्यान दिनुपर्छ। यस्ता गुरुहरू घरमा आउनुभयो भने हामीले त्यत्तिकै भगाउनु हुँदैन, केही न केही राम्रो सत्सङ्ग सुन्नुपर्छ। आफूलाई मनमा जागेका यदि नजानेका कुरा छन् भने सोध्नुपर्छ, प्रश्न गर्नुपर्छ। हेर्नु, सबैले सबै जानेको छ भन्ने हुँदैन। फेरि हाम्रो विचार के छ? पण्डितजी हुनुहुन्छ भन्छौँ नि हामी, होइन? उहाँले ज्योतिष पनि जानेको छ, चिना पनि हेर्नुहुन्छ, हात पनि हेर्नुहुन्छ, कर्मकाण्ड पनि गर्नुहुन्छ, पुराण पनि भन्नुहुन्छ, भजन पनि गाउनुहुन्छ, बाजा पनि बजाउनुहुन्छ, होइन? भरिसके वकालत पनि गर्दै हुन्थ्यो, छरछिमेकमा घर झगडा पर्दैछ गएर यसो बसिदिए पनि हुन्थ्यो, खेतमा पानी लाउनु पर्ने चौकीदार बस्दै पनि हुन्थ्यो। सबै गुरुमा हुनुपर्छ गुण। सबैका आफ्ना आफ्ना पाटा छन्, आफ्ना आफ्नो प्रकार पढेका विद्याका कुन विषयसँग सम्बन्धित हो। म गुरुकुलीय पद्धतिमा हुर्किएका हो, गुरुकुलका विधामा केही विधाहरू सबै पर्छन्। पाठशाला, पाकशालादेखि लिएर हरेक कुरा गुरुकुलमा पर्दछन्। त्यसैले पहिला पहिला गुरुकुलमा हाल्ने गरिन्थ्यो। किन? किनकि आफ्ना सन्तानलाई संस्कारवान बनाउनका लागि।
गुरुकुलमा बसेको व्यक्तिले भोजन बनाउन पनि जान्दथ्यो, घाँस काट्न पनि जान्दथ्यो, दाउरा चिर्न पनि जान्दथ्यो, आगो फुक्न पनि जान्दथ्यो। पहिला पहिलाको समयमा त्यस्तो थियो। हामीले गुरुकुल बसिरहँदाखेरि आफै भोजन प्रसादी बनाएर ग्रहण गर्नु पर्थ्यो। अहिले त्यो छैन। अहिले परिवर्तन हुँदै हुँदै गयो। धेरै सुन्दर सुन्दर कुराहरू अहिले आए। सुन्दर सुन्दर भवन छ, सुन्दर व्यवस्थापन गरिदिनु भएको छ। विद्यार्थीहरूलाई कति आनन्दका साथमा पढ्ने वातावरण सृजना भएको छ। पहिला पहिला गुरुकुलमा पढ्ने समय त छँदै थियो, त्यसमा दाउरा खोज्न जानुपर्ने, भोजनका लागि भिक्षा माग्न जानुपर्ने, अनि भोजन बनाउनु पर्ने, यति मुस्किल हुन्थ्यो, यति गाह्रो हुन्थ्यो। अहिले यति सुन्दर तरिकाले हामीले गुरुकुल देखेका छौँ माथि गएर, महेश्वर सुरेश्वर मातृछाया गुरुकुल, जहाँ विशेष रूपमा यस परिवारको कृपा रहेको छ, then रहेको छ। भगवत अनुकम्पाले जो मिलेको छ त्यसलाई सहज रूपमा उहाँहरूले स्वीकारेर त्यहाँ लगाउने प्रयत्न गर्नुभएको छ। बडा सुन्दर तरिकाले गुरुकुल सञ्चालन भएको छ, जहाँ विद्यार्थी बटुकहरूले केवल पढ्ने कार्य गर्दछन्। हेर्नु, हाम्रो बेलामा अझै यस्तो पढ्ने मात्रै थियो भने कति पढ्थ्यौँ होला। यति सुन्दर पढाइको व्यवस्थापन छ, तर गुरुकुलमा सबै प्रकारको ज्ञान पाइन्थ्यो। गुरुकुलका व्यक्ति, गुरुकुलका विद्यार्थी आजकलका बोर्डिङका विद्यार्थी जस्ता हुँदैनन् प्रेमीजन, जो एकोरिएका हुन्छन्। किनकि गुरुकुलको नीति भनेको शिक्षा नीतिले मात्रै चल्ने होइन। हामीले विद्यालयमा पढाएका जुन कुरा छन् त्यो शिक्षा नीतिमा आधारित हुनैपर्छ। शिक्षक भन्ने शब्द छ नि त, होइन? शिक्षा नीतिका आधारमा जसले पठन पाठन गराउनुहुन्छ उहाँलाई शिक्षक भनिन्छ। शिक्षा शब्दबाट व्युत्पत्ति बनेर आउँछ शिक्षक शब्द। तर गुरु त्यो हो जो यदि नराम्रो कुरा छ भने त्यसलाई सुधारेर पढाउनुहुन्छ गुरुले। हेर्नु, शिक्षकलाई ग माने गणेशको जग्गा ग माने गधा पढाऊ भनेर शिक्षा नीतिले निर्देशन गरौँ भने त्यो पढाउनु पर्छ शिक्षकले, किनकि शिक्षा नीतिले त्यही दिएको छ। तर गुरुले होइन, ग माने गणेश ठिक हुन्छ, उपयुक्त हुन्छ भनेर गणेश पढाउनुहुन्छ। गुरुको अत्यन्तै मर्यादा छ। गुरु शब्दको विशाल अर्थ छ। त्यस्ता गुरुहरू हाम्रा घरमा आउनुभयो, हाम्रा द्वारमा आउनुभयो भने कति बाजे कराएको भनेर भगाउनु हुँदैन। एकछिन राखेर सम्मानका साथमा आफूलाई लागेका प्रश्नहरू गर्नुपर्छ। आज जब नारद प्रियव्रतको छेउमा आउनुभयो, प्रियव्रतले स्वागत गरे, स्वागतादिभिरालापै स्वागत गरे। त्यति गरिसकेर प्रियव्रतले प्रश्न गरेका छन्, हे भगवन्, भगवन् कश्चिदाश्चर्य मे तस्मिन् कृत संगीते युगे दृष्टं श्रुतं वापि तन्मे कथय नारद।